हुन्छ। सो हामीले खाएर सकाइसक्यो, हाम्रो भिडियो नि भयो, हामीले राम्रोसँगै गऱ्यौँ। अझै हेर्ने यस्तो धेरै भएको कि यो चाहिँ भ्लगको लागि नि मम्मी हेर्नु न, मम्मी छ अनि यता बिबिका खाइरहेको, यो चाहिँ भिडियोमा आएन होइन।
दामी।
अनि हामीले चाहिँ मेरो डेलिभरी ब्याग पनि हेर्छ। अनि हामी चाहिँ मुकब्याङ भिडियो बनाउनु थाल्यो, तर मुकब्याङ भिडियो बनाउनु अगाडि चाहिँ हेर्नु नि यहाँ चोकैमा एउटा सामान दिनुपर्ने छ। सो यो सामान दिन्छु म, यहीँको आन्टीको होला सायद, यो यही कपडै पसलको आन्टीको जस्तो लाग्छ मलाई। दिदी सामान आएको थियो, कुरियर भयो। सलिना के नाम थियो, बिनी श्रेष्ठ 175। बल्ल बल्ल आयो त। सो गाइज तपाईँहरू मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी कस्तो वाला भिडियो बनाउनु थाल्यो भने आज चाहिँ मलाई अलिकति के बक्साहरू यार, यो बक्साहरू छ अलिअलि, योहरू पनि छ, यो चाहिँ यता खेल्न पर्ने कुराहरू। अनि आज चाहिँ के गर्नु लाग्यो भन्दाखेरि अब मुकब्याङ भिडियो बनाउनु लाग्यो। अनि मुकब्याङ भिडियोको लागि चाहिँ अब खानेकुरा लिँदा घरमै बनाएर खाना लास्टै उयो हुने भएर होइन, छ होला होइन। सो घरमै बनाएर खानलाई चाहिँ अलिकति उयो हुने भएर अनि हामीसँग चाहिँ यो कालो पर्दा पनि छ कि, कालो पर्दा पनि लिएर आएको, कालो पर्दा त्यहाँ राख्ने, टक्क बस्ने, ढ्याक्क खाने। जुत्ताहरू यहाँ फेरि हाम्रो फेरि जुत्ताहरू राख्ने ठेगानै छैन। सो हामी चाहिँ अब खाना लिन जान लागेको छौँ। हामी चाहिँ बासोगोलाबाट अलिअलि मोमो अनि यताउता के के पाउँछ त्यो त्यो लिएर आउनु थालेको। मम्मी म अनि एकजना बिबिका अथवा ड्याडी कि अब अथवा चारैजना अट्यो भने चारैजना बनाएर चाहिँ खानु पर्ला जस्तो लाग्छ मलाई। के हुन्छ यहाँ कतिजना अट्छ हेरौँ ल। यो भयो यहाँ भिडियो यस्तो यस्तो गर्दाखेरि लगभग लगभग तिनजना अटिँदो रहेछ। एकमा गर्दाखेरि पनि तिनैजना अटिँदो रहेछ ल। तिनजना जसरी पनि तिनजनै अटिन्छ होइन। सो हामी तिनजना मिलेर चाहिँ भिडियो बनाउँछौँ। त्यही अब चाहिँ हामी खाना लिन जान लाग्छौँ। भन्छ। सो हामीले खाएर सकाइसक्यो, हाम्रो भिडियो नि भयो, हामीले राम्रोसँगै गऱ्यौँ। अझै हेर्ने यस्तो धेरै भएको कि यो चाहिँ भ्लगको लागि नि मम्मी हेर्नु न, मम्मी छ अनि यता बिबिका खाइरहेको, यो चाहिँ भिडियोमा आएन होइन।
दामी।
अनि हामीले चाहिँ मेरो डेलिभरी ब्याग पनि हेर्छ। अनि हामी चाहिँ तिनजना मम्मी ड्याडी अनि छोरा मेरो खाएको। अनि यो रिङ लाइट पनि भर्खरै किनेर ल्याएको है, भर्खरै किनेर ल्याएको थिएँ। अनि हामीले चाहिँ खानै नसकेर यत्रो यो बढी भएको, अब यो के गर्ने हो, अहिले सोध्नु मेरो खानु पर्ला। सो त्यही हो है, दामी भइरहेको भिडियो होइन त। सो गाइज आइसकेको छु म है। म चाहिँ सामान पुऱ्याउनुमै हो। अनि मेरो पछाडि ब्यागहरू छ अनि अर्डर हान्दैछु कि म चाहिँ अझ पनि अर्डर नै हान्दैछु। अनि जान लाग्यो रातमाटीतिर चाहिँ जान लाग्यो अब सामान दिनलाई म। सो एचआरडीतिरको चाहिँ सबै सामानहरू सकिसक्यो। अनि अब म चाहिँ रातमाटेतिर जान लागेको गाइजहरू। सो एचआरडीतिरको चाहिँ सामान सकिसक्यो, अब म चाहिँ रातमाटीतिर जान लागेको। सो अब सामान अलिअलि पुऱ्याइ पनि सक्यो। अब चाहिँ अलिकति भिडियो अन हानिदिउँ न होइन, किन बिहानदेखि नै बनाएको छैन कि भ्लग चाहिँ। ल भाइ ट्रकहरूले बिजोग हान्छ नि बेला बेलामा। अनि बिहानदेखि नै भ्लग चाहिँ ल ल बनाएकै छैन होइन, बिहानदेखि चाहिँ भ्लग बनाएको छैन कि राम्रोसँग। अनि अहिले चाहिँ फेरि बनाइदिउँ नि त, मजा आउँछ कि अलिकति। अब चाहिँ किनकि घाम पनि ढल्क्यो होइन, यो घामले त्यस्तो असर पनि पार्दैन, किनकि घाम यो घाममा ल ल एक घन्टा बस्दा नि केही पनि हुँदैन जस्तो लाग्छ कि, किनकि पोले छैन होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ भिडियो बनाउँदा ठिक हुन्छ। तर भिडियो चाहिँ जुन समयमा बनाउँदा नि राम्रै हुन्छ होइन, तर यो समयमा बनाउँदा चाहिँ एकदमै दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सो त्यही हो, म चाहिँ अनि सामान दिनलाई आएको छु। अब यो सामान चाहिँ मैले 4 बजीभित्रमा सघाउनु पर्ने हुन्छ। धेरै सामान छैन अब हामीसँग, कतिवटा सामान छ भने 7वटा सामान छ। यो 7वटा सामान लगभग लगभग आधी घन्टामा पुग्छ। अनि आधी घन्टा पुगेपछि यसो खाजा खाएर अफिसमा गएर फेरि फलोअप हानेर अनि बल्ल घर जान पाइन्छ क्या। सो त्यही हो, सामान दिनुपर्ने छ। सो यो सामान दिन्छु म, यहीँको आन्टीको होला सायद, यो यही कपडै पसलको आन्टीको जस्तो लाग्छ मलाई। दिदी सामान आएको थियो, कुरियर भयो। सलिना के नाम थियो, बिनी श्रेष्ठ 175। बल्ल बल्ल आयो त। डेलिभरी चार्ज दिनु भएन उता?
हजुर,
डेलिभरी चार्ज दिनु भएन? डेलिभरी चार्ज
दिनु पठाइसकेको अरे उसले गर्दा।
हो र? फेरि यहाँ डेलिभरी चार्ज छ भनेर पठाइदियो, फेरि डेलिभरी चार्ज तिर्न बाँकी छ भनेर पठाइदियो।
हजुर हो र?
अँ हालिदिनु भयो कि भएन त?
हालेको छ भने जस्तो लागेको थियो, होइन?
है होइन होला त्यसो भए।
ए कति त?
175।
त्यो होमी गऱ्यो भने जस्तो लागेको थियो मैले
खै
ए हुन्छ सामान अझै छ सामान।
हजुर अँ यतातिरको अलिअलि छ त्यो दिने, अनि
ए
खुल्ला छैन भने 160 मात्रै दिए नि हुन्छ।
सक्यो।
कति पुग्छ त्यो दिन्न।
डबल काम भयो है।
होइन ठिक छ, तपाईँलाई चाहिँ लास्टै ढिला भयो कि, दसैँमा लाउनु भयो नि कपडा, धन्य तिहार पनि कटाइदिने अहिले।
दसैँमा लाउने भनेको थिएँ, ठ्याक्क 75 रहेछ।
ए ल हस् धन्यवाद। सो अर्को कस्टमरको लोकेसन भेटिसक्यो हामीले। यति यति भनेपछि थाहा पाइहाल्छ नि, यहाँ कच्ची बाटो यही हो, दुई तला घर यहाँ, अनि यहाँको यता कच्ची बाटो लास्टमा होला सायद जहाँसम्म लाग्छ। कसै कसैले चाहिँ अब भिडियो गऱ्यो भनेर कराउनुहुन्छ, त्यसो कराउँदाखेरि चाहिँ हामी चुप लाएर बस्नुपर्ने हुन्छ। लास्टको घर जस्तो लाग्यो मलाई चाहिँ, एकचोटि सोधौँ न। ए थकेला यार काम गर्दा गर्दा। अँ दाइ यो सबभन्दा लास्टको घर हो नि त यो, बाहिर बाइकहरू राखेको, स्कुटी राखेको। ए ल बाहिर आउनु त, म यहीँ छु। अन्त बाहिर आउनु। यस्तो छ हालत त, यस्तो छ। 400 रुपियाँ बाँकी छ। ए सानो सामान होला तपाईँको त? यो रहेछ ज्ञान ज्योति लामा। हजुर 400 रुपियाँ। हजुर यहीँ छु, बाहिर आउँदैछु अरे। पार्लर भएको घर हो नि त? हो म अफ ए हुन्छ हुन्छ बाहिर आउनु न। यसको तपाईँको 1870। ए रोक्नु ल। अब त्यही हो, दिदीको चाहिँ दुइटा सामान थियो, अनि हाम्रोमा चाहिँ अफिस टाइप र होम टाइप भन्ने हुन्छ। होम टाइप भनेको चाहिँ यसरी अब हामीले तपाईँहरू घर घरमा लिएर आइन्छ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले 220 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि होम टाइप भनेको चाहिँ तपाईँहरूले 175 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि ए होम टाइप र अफिस टाइप भनेको चाहिँ अनि त्यो चाहिँ तपाईँको अफिसमा आउँछ, अनि त्यहीँ अफिसमै लिन आउनु पर्ने हुन्छ क्या। अनि दिदीको चाहिँ एउटा होम टाइप एउटा अफिस टाइप भएर आएको रहेछ, फेरि लिएर आउनु पनि मिल्दैन, त्यही भएर चाहिँ अलिकति दिदीले नराम्रो मान्नु भइरहेको थियो। सो स्याड कस्टमर है, कस्टमरलाई अलिअलि कहिलेकाहीँ सुविधा दिनुपर्छ। सो त्यही हो, त्यहाँ पनि हामीले सामान दियो। अब धेरै बाँकी छैन, अब भर्खरै यो एक घडी चाहिँ अलिकति चाँडो गरेको छु कि मैले, किनकि मान्छे ढिला भन्दा चाँडो हिँड्नेको फाइदा हो कि होइन, किनकि ल मा उही 4 बज्न थाल्यो, अब छिटो छिटो घर जानुपर्छ भनेर मैले काम छिटो छिटो हान्छु नि त हो। अब त्यस्तो बेला चाहिँ यो एकदमै काम लाग्छ यो गाई चाहिँ, एकदमै काम लाग्छ। अलिकति पछाडि छ, एकदमै काम लाग्छ।
अनि के भइरहेको भने अब चाहिँ हामी रातमा चाहिँ गौँडमा जानुपर्ने हुन्छ। गौँडबाट तलतिर अनि सुकेको रुखबाट भित्र होला सायद यो, जहाँसम्म लाग्छ एउटा सामान पनि त्यतातिर हो जस्तो लाग्छ। अब फार लाइनतिर रहेछ भने त फेरि अलिकति गाह्रो पर्छ मलाई, थाहा छैन अलिक कमानेतिर म गएको छैन नि त। मेरो रुट चाहिँ यताको पर्छ, रातमाटीतिरको रुट हो क्या मेरो चाहिँ। अनि रातमाटीतिर ओए बम बम पड्का जस्तो यार, तिहारमा त पड्कै पड्काउनु नपर्ने यार, घर अगाडि दुई तिनवटा टिप्पर लगाएर डडुम डडुम एकछिन हल्डाउनु पर्ला जस्तो। अनि सो त्यही हो, भिडियो कति मिनटको भयो मेरो थाहा छैन। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। हेर्नु न कहाँ कहाँ हो कहाँ हो के यो दामी छ ठाउँ, कहाँ हो कहाँ हो, भोर्लेतिर नि पुग्नु पर्ने हुन्छ अब। सो त्यही हो, अब म चाहिँ एकछिन भिडियो अफ हानिदिन्छु होला, किनकि यस्तो यो अफ रोडमा भिडियो हान्नु फाइदा पनि छैन। हेर्नु न यस्तो अफ रोड यहाँको टिफर हिँड्ने बाटो हो खासमा यो रिद्धि सिद्धिको लागि, तर पनि हामी हिँडिदिन्छौँ है, तर पनि हामी हिँडिदिन्छौँ। 2230 रहेछ। ल कलै लागेन, कल लागेन, कल लागेन, कल नलागेपछि यस्तो चाहिँ आउँछ हामीलाई होइन। म्याजिकहरू गइरह देखेर म्याजिक। हेलो हेलो,
हजुर,
म यो गढनिर आइपुगेको थिएँ, यहाँबाट यता तलतिर लाग्ने हो?
यहाँबाट यो कमान जाने बाटो खरे खोला छ नि, हो त्यो बाटोमा आउनु त।
हजुर, म त यहाँबाट सिधा तलतिर आउने हो नि त, यो तपाईँको सुकेको सुकेको
सुकेको रुखको भित्र छिर्ने ठाउँ थियो नि, त्यहाँ अहिले सुकेको रुख हटाएको छ।
हजुर हजुर, अँ अँ त्यहीँ हो। ल ल ल, ए ल ल ल, हुन्छ हुन्छ, ल।
हो त्यही पसलवाला घर हो। ल ल ल।
चिनेकै चिनेकै कस्टमर है एकदमै। सो चिनेकै कस्टमर। ल बाटो बन्द हो क्या, तर जान्छ हेर। ए यहाँ चाहिँ पिच गर्न लागेको रहेछ कि, कस्तो दामी छ यार यो ठाउँ, हेर न ल, बबाल छ कि, वरिपरि चट्ट लगाएर घेरे होइन जङ्गलले, बिचमा आनन्द के हेर्नु न। अझै यहाँनिर पिच भयो भने त आम्मा केटाहरूले यस्तो कुदो छ होइन, यस्तो कुदो छ, बबाले कुदो जस्तो लाग्छ मलाई चाहिँ। सो अब त्यहाँनिर सामान दियो, तर केटा होइन कुनै कुनै कस्टमर चाहिँ लास्टै भेडा हुन्छ, तर भेडा 200%मा होइन 5% कस्टमर चाहिँ भेडाहरू भेटाउँछ नै क्या, भेडा नै भेटाउँछ। अनि कुनै कुनै चाहिँ, कुनै होइन 95% नै राम्रो हुन्छ। ऊ त्यो अगाडि पसलवाला घर हो। ल उल्टो चप्पल, उल्टो चप्पललाई सुल्टो बनाइदिउँ। सो दिदीलाई त्यतिलाई बाहिरै आइज भन्नु पऱ्यो, किनकि अलिकति कुकुर छ कि घरमा, हेर्नु नि त्यहाँ बाहिर कुकुर टोक्छ कि फेरि, कुकुरले लास्ट टोकिदिन्छ। ओइ दुइटा रहेछ झन् आज त, बाहिर आउनु भन्नु भन्ने हो।
हेलो,
दिदी बाहिर आउनु न,
ए आउन, यहीँ घरमै आउनु न।
यहाँ कुकुरले टोक्ला नि फेरि।